अफिसमा आएर आक्रमण गरियो। सरकारको पनि म आलोचना गर्न चाहन्छु। सरकारले नेपाली कांग्रेसको अफिसमा ट्रकसहित प्रहरीको सुरक्षाको व्यवस्था गर्यो। एमालेको अफिसमा ट्रकसहित प्रहरी र सुरक्षाको व्यवस्था गर्यो। माओवादीको अफिसमा ट्रकसहित प्रहरी र सुरक्षाको व्यवस्था गर्यो। तर हाम्रो पार्टी अफिस जो यति नजिकै सुरुदेखि चर्को चर्को भाषण गर्दै गरेको सुन्दा सुन्दै पनि मान्छेलाई यता आउन दिएर यही पुलको छेउबाट यता गए हुन्थ्यो भन्ने चाहना राखेको थिएँ। कुनै सुरक्षाको व्यवस्था गरिएन। हाम्रो अफिसलाई पुरै अहिले तपाईँ देख्दै हुनुहुन्छ जम्मै सिसा फेरिसक्यो कि छँदैछ? फेरिसक्यो, ए फालिएको मात्रै छ। जम्मै सिसाहरू फोडेर कोठाहरूमा आगो लगाएर हाम्रो कम्प्युटरहरू चोरेर लगेर प्रिन्टिङ मेसिनहरू सबै चोरेर लगेर हुँदा हुँदा पङ्खाहरू पनि चोरेर लगेर कस्ताहरूको जमात रहेछ, चोरी गर्न पो आउँदा रहेछ। पसलमा गएर रक्सीका बोतल लिएर त्यहाँको मोबाइल पनि चोरेर कस्ता मान्छेहरू बनाएका रहेछन् भनेपछि कति गतिला त देखिएन नि त है। त्यसको जिम्मा कसले लिने? जसले कमान्डर नियुक्त गर्यो, जुन कमान्डरले गाडी हाँक्दै एकदम पुरै झन्डै पुलिसलाई पनि पेल्दै सबै भिडियोमा क्लियर छ। अनि त्यो सबैको जिम्मा त स्वाभाविक रूपमा लिनुपर्छ जो जो त्योसँग जोडिएका छ। सरकारले यो तोडफोडको काममा लाग्नेहरूलाई अवश्य पनि दण्डित गर्नुपर्छ। म त्यस क्रममा ती मारिएकाहरूप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। घाइतेहरूको तुरुन्तै उपचार गर्ने कुरामा सरकारले ध्यान पुर्याओस् भन्ने कुरामा जोड दिन चाहन्छु र हाम्रो पार्टीलाई तुरुन्तै क्षतिपूर्ति उपलब्ध गराओस्। हाम्रा सबै दस्तावेजहरू जलाइए त्यहाँ, अफिसका सोफा कुर्सीदेखि लिएर सबै जलाइए त्यहाँ। हामी उता कार्यक्रम सफल बनाउन लागेका थियौँ, यता तोडफोड मचाइरहेका थियौँ। भनेपछि अब यस्तै मान्छे बोकेर व्यवस्था परिवर्तन गर्ने अरे, यस्तै मान्छे बोकेर राजतन्त्रलाई फेरि पुनर्बहाल गर्ने अरे। तर एउटा राम्रो कुरा मैले सुने। राम्रो कुरा के हो भने त्यो उनको पूर्व राजाको सचिव एकजनाले बोलेको कुरा सही हो भने मलाई थाहा छैन। उनले होइन राजालाई फर्काउने कुरा छैन, राजाको इच्छा पनि होइन, पूर्व राजाको इच्छा पनि होइन, यो बाहिर हल्ला गरिएको मात्रै हो भनेपछि अलिकता मन शान्त भएको छ। अरूले पो फाइदा उठाउन खोजेका रहेछ। यदि त्यो हो भने म पूर्व राजा ज्ञानलाई धन्यवाद दिन चाहन्छु। उहिलेदेखि मैले भन्दै आएको छु, राजनीति गर्नु छ भने पार्टी खोल्नुहोस्, राजनीतिक मैदानमा आउनुहोस्, जनताको बिचमा जानुहोस्, चुनावमा जितेर बहुमत ल्याउनुहोस्, देश र जनताको कल्याण गर्नुहुन्छ त भने खुसी।